नमस्कार, तपाईलाई हाम्रो आजको राशिफलमा हार्दिक स्वागत छ। आज 2083 साल भदौ 1 गते सोमबार। तपाईको राशि अनुसार दिन कस्तो रहनेछ, प्रेम सम्बन्ध, कामकाज, स्वास्थ्य, यात्रा, भाग्य र भावनात्मक पक्षमा के कस्ता संकेत देखिन्छन् भन्ने कुरा आजको राशिफलमा विस्तारमा हेर्नेछौं। तपाई कुन राशिको हुनुहुन्छ कमेन्टमा लेख्न नभुल्नुहोस्। भिडियो अन्त्यसम्म हेर्नुहोस् किनकि तपाईको राशिसँग सम्बन्धित महत्त्वपूर्ण संकेतहरू आजको राशिफलमा समेटिएका छन्। मेष राशि। आज मेष राशि हुनेहरूका लागि घर परिवारको वातावरणमा केही असमझदारी वा मनमा अलमल हुन सक्छ। अरूको व्यवहारलाई तुरुन्तै गलत अर्थ नलगाउनुहोस्। कुनै पारिवारिक कुरा वा व्यक्तिगत चिन्ताले ध्यान भड्काउन सक्छ, तर शान्त भएर कुरा गर्दा समस्या समाधान हुनेछ। साँझतिर तनाव कम हुँदै जानेछ। कामकाजमा सुरुमा केही कुरा अस्पष्ट लाग्न सक्छ। कसैले अधुरो जानकारी दिएर छिटो प्रतिक्रिया माग्न सक्छ, त्यसैले अनुमानको भरमा निर्णय नगर्नुहोस्। आवश्यक कुरा स्पष्टसँग सोधेर एउटा मुख्य कामलाई प्राथमिकता दिनुहोस्। धैर्य र निरन्तर प्रयासले गाह्रो देखिएको काम पनि सहज बन्दै जानेछ। स्वास्थ्यका हिसाबले तनावको असर शरीरमा देखिन सक्छ। काँध, पेट वा शरीरमा थकान महसुस हुन सक्छ। समयमा खाना खानुहोस्, पर्याप्त पानी पिउनुहोस् र धेरै कफी वा स्क्रिन प्रयोगबाट केही समय टाढा रहनुहोस्। साँझ शान्त वातावरणमा आराम गर्दा निद्रा राम्रो हुनेछ। भाग्यको पक्षमा आज डर र वास्तविकतालाई छुट्याउनु महत्त्वपूर्ण हुनेछ। एउटा सानो विवरण सच्याउनु वा सोचेर गरिएको निर्णयले झन्झटबाट बचाउन सक्छ। ठूलो जोखिम लिनुभन्दा सरल र सुरक्षित बाटो रोज्दा राम्रो परिणाम मिल्नेछ। भावनात्मक रूपमा सबैको समस्या आफूले समाधान गर्नुपर्छ भन्ने सोच नराख्नुहोस्। आफूले गर्न सक्ने सहयोग गर्नुहोस्, तर अरूको चिन्ता आफ्नो काँधमा बोकिरहनु आवश्यक छैन। केही समय आफ्नै लागि छुट्याउँदा मन हलुका हुनेछ। आज शान्त भएर स्पष्ट निर्णय लिनु तपाईका लागि लाभदायक हुनेछ। वृष राशि। आज वृष राशि हुनेहरूका लागि घर परिवारको वातावरणमा सकारात्मकता र सहजता बढ्नेछ। घरको कुनै सानो काम पूरा गर्नु, सामान मिलाउनु वा वरपरको वातावरण व्यवस्थित बनाउनुले मनमा शान्ति ल्याउनेछ। परिवारसँग बसेर खाना खाने वा खुलेर कुराकानी गर्ने अवसर मिल्न सक्छ। जिम्मेवारी धेरै भए पनि प्राथमिकता छुट्याएर अघि बढ्नु राम्रो हुनेछ। कामकाजमा तपाईको भरपर्दोपन र मेहनत अरूको नजरमा पर्नेछ। कुनै सहकर्मीले सहयोग माग्न सक्छ। सहयोग गर्नु राम्रो भए पनि सबै जिम्मेवारी आफैले लिन आवश्यक छैन। आफ्नो कामलाई प्राथमिकता दिँदै आवश्यक ठाउँमा साथ दिनुभयो भने काम सहज रहनेछ। आज सानो तर उपयोगी कुराकानीले काम गर्ने तरिका अझ राम्रो बनाउन सक्छ। स्वास्थ्यका लागि खानपान र आराममा ध्यान दिनुहोस्। लामो समय लगातार काम गर्दा शरीरमा थकान जम्मा हुन सक्छ, त्यसैले बीचमा केही समय आराम लिनु राम्रो हुनेछ। काम सकिएपछि हल्का हिन्डुल वा शान्त भएर बस्दा शरीर र मन दुवैलाई आराम मिल्नेछ। भाग्यको पक्षमा आज ठूला अवसरभन्दा साना तर उपयोगी कुराले फाइदा पुर्याउन सक्छ। कसैले दिएको राम्रो सुझाव वा कामसँग सम्बन्धित उपयोगी जानकारी तपाईका लागि लाभदायक हुन सक्छ। आफूलाई साँच्चीकै फाइदा हुने कुरालाई स्वीकार गर्नुहोस्, तर हतारमा निर्णय नगर्नुहोस्। भावनात्मक रूपमा आज मनमा अपनत्व र सन्तुष्टिको भावना बढ्नेछ। तपाईले अरूका लागि गरेको प्रयासको कदर हुन सक्छ र नजिकका मानिसबाट माया तथा प्रशंसा पाउन सक्नुहुन्छ। कुनै सानो कुराले चित्त दुखेमा मनमा राख्नुभन्दा शान्त रूपमा आफ्नो कुरा राख्नु राम्रो हुनेछ। आज सरलता, स्थिरता र समझदारीले मनलाई खुसी बनाउनेछ। मिथुन राशि। आज मिथुन राशि हुनेहरूका लागि कुराकानी र सम्बन्धका विषयमा महत्त्वपूर्ण दिन रहनेछ। नजिकको व्यक्ति, साथीभाइ वा परिवारसँग भएको सामान्य कुराकानीले पनि गहिरो अर्थ लिन सक्छ। आफ्नो कुरा धेरै घुमाएर भन्नुभन्दा स्पष्ट र सरल रूपमा राख्नुहोस्। तपाईको इमान्दार व्यवहारले विश्वास बढाउन सक्छ। पुरानो कुनै योजना फेरि अघि बढाउने अवसर पनि मिल्न सक्छ। कामकाजमा तपाईका विचारले राम्रो प्रभाव पार्न सक्छ। कुनै बैठक, फोन सन्देश वा कागजी काम मार्फत महत्त्वपूर्ण कुरा अगाडि बढ्ने सम्भावना छ। तर एकैपटक धेरै काम सम्हाल्न खोज्नुभन्दा एउटा काम पूरा गरेर अर्कोमा ध्यान दिनु राम्रो हुनेछ। स्वास्थ्यका लागि मानसिक थकान कम गर्न आवश्यक छ।
लामो समय मोबाइल वा कम्प्युटर चलाउँदा आँखा, घाँटी वा टाउकोमा असहजता हुन सक्छ। बीचमा छोटो विश्राम लिनुहोस् र पर्याप्त पानी पिउनुहोस्। भाग्यको पक्षमा आज तपाईको राम्रो कुराकानी नै अवसरको कारण बन्न सक्छ। कसैलाई सन्देश पठाउनु, पुरानो सम्पर्कसँग कुरा गर्नु वा आफूले अघि सारेको विचारलाई फेरि सम्झाउनु लाभदायक हुन सक्छ। तयारी अवस्थामा रहनुभयो भने सही समयमा राम्रो अवसर समात्न सक्नुहुनेछ। भावनात्मक रूपमा आज सबै सम्बन्धलाई एकैसाथ सम्हालिरहनु आवश्यक छैन। तपाईलाई विश्वास लाग्ने व्यक्तिसँग मात्र मनको कुरा बाँड्दा राहत मिल्नेछ। कसैको व्यवहारलाई लिएर अन्यल छ भने अनुमान गर्नुभन्दा प्रत्यक्ष कुरा गर्नु राम्रो हुनेछ। आज स्पष्टता र निरन्तरताले सम्बन्धमा विश्वास अझ बलियो बनाउनेछ। कर्कट राशि। आज कर्कट राशि हुनेहरूका लागि घर परिवार र व्यक्तिगत जीवनमा अपनत्व बढ्ने दिन रहनेछ। घरको वातावरणलाई सहज बनाउन सानो प्रयास गरे पनि त्यसको सकारात्मक प्रभाव देखिनेछ। परिवारसँग बसेर खाना खाने, मनका कुरा गर्ने वा सँगै केही समय बिताउने अवसर मिल्न सक्छ। आफ्ना मानिसको साथले मनमा रहेको चिन्ता पनि कम हुँदै जानेछ। कामकाजमा आफ्नो क्षमता र जिम्मेवारीप्रति विश्वास बढ्नेछ। मनमा कुरा राखेर असन्तुष्ट हुनुभन्दा समयमै आवश्यक कुरा बताउनु राम्रो हुनेछ। धैर्यपूर्वक काम गर्दा तपाईको मेहनतको राम्रो परिणाम प्राप्त हुन सक्छ। स्वास्थ्यका लागि नियमित खानपान र आराममा ध्यान दिनुहोस्। धेरै तनाव लिँदा मनसँगै शरीरमा पनि थकान महसुस हुन सक्छ। समयमा खाना खानुहोस्, पर्याप्त पानी पिउनुहोस् र आफ्नो वरपरको वातावरण सफा तथा व्यवस्थित राख्नुहोस्। साँझ आफूलाई मनपर्ने शान्त गतिविधिमा समय दिनाले मन हलुका हुनेछ। भाग्यको पक्षमा आज घर, परिवार वा दैनिक आवश्यकतासँग जोडिएका कुराबाट फाइदा मिल्न सक्छ। कुनै उपयोगी सामान सस्तोमा भेटिन सक्छ वा कसैबाट आवश्यक समयमा सहयोग प्राप्त हुन सक्छ। तत्काल आकर्षक देखिएको कुराभन्दा लामो समयसम्म उपयोगी हुने विकल्प रोज्नु राम्रो हुनेछ। भावनात्मक रूपमा आज तपाई अरूलाई माया र सहयोग गर्न चाहनुहुनेछ, तर आफ्नो स्नेह देखाउनका लागि धेरै खर्च वा ठूलो त्याग गर्न आवश्यक छैन। केही समय, ध्यान र मिठो शब्दले पनि सम्बन्धलाई गहिरो बनाउन सक्छ। परिवारसँगको आत्मीय वातावरणले पुरानो चिन्तालाई समेत बिस्तारै कम गर्नेछ। सिंह राशि। आज सिंह राशि हुनेहरूका लागि घर परिवारसँग जोडिएका भावनात्मक विषयहरू बढी महत्त्वपूर्ण बन्न सक्छन्। मनमा लुकाएर राखेको कुनै कुरा नजिकको व्यक्तिसँग खुलेर राख्ने अवसर मिल्न सक्छ। विगतको कुनै चिन्ता फेरि सम्झना आए पनि त्यसलाई लिएर धेरै सोच्न आवश्यक छैन। शान्त भएर कुरा गर्दा सम्बन्धमा रहेको दूरी कम हुँदै जानेछ। कामकाजमा आफ्नो वरपर भइरहेका कुरालाई ध्यानपूर्वक बुझ्नुहोस्। तपाईको संयम र गोपनीयता कायम राख्ने क्षमताले आज काममा विश्वास बढाउन सक्छ। महत्त्वपूर्ण जिम्मेवारी आएमा धैर्यपूर्वक पूरा गर्नुहोस्। स्वास्थ्यका लागि मानसिक तनाव कम गर्नु आवश्यक छ। कामपछि धेरै भीडभाड वा अनावश्यक कुराकानीमा समय बिताउनुभन्दा शान्त वातावरणमा आराम गर्नु राम्रो हुनेछ। तातो पानीले नुहाउनु, मनपर्ने संगीत सुन्नु वा केही समय चुपचाप बस्नु लाभदायक हुन सक्छ। शरीरलाई आराम दिने समय छुट्याउनुहोस्। भाग्यको पक्षमा आज तपाईको अन्तर्ज्ञानले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। कसैसँग भएको निजी कुराकानीबाट उपयोगी जानकारी प्राप्त हुन सक्छ। पुरानो चिनजानबाट पनि सही समयमा सहयोग मिल्न सक्छ। तर हतारमा निष्कर्ष निकाल्नुभन्दा परिस्थिति राम्रोसँग बुझेर निर्णय गर्नुहोस्। भावनात्मक रूपमा आज पुरानो सम्झना वा सम्बन्धसँग जोडिएको कुनै भावना सतहमा आउन सक्छ। विगतमा के परिवर्तन भयो भनेर स्वीकार गर्न सक्नुभयो भने मन हलुका हुनेछ। नजिकको व्यक्तिसँग एउटा साँचो कुरा खुलेर बाँड्दा सम्बन्ध अझ गहिरो बन्न सक्छ। आफूलाई भावनात्मक रूपमा सुरक्षित महसुस हुने ठाउँमा समय बिताउनु आजका लागि राम्रो हुनेछ। कन्या राशि। आज कन्या राशि हुनेहरूका लागि साथीभाइ वा समूहसँग जोडिएका योजनामा केही अन्यल देखिन सक्छ। कसैले दिएको आश्वासन स्पष्ट नहुन सक्छ, त्यसैले अनुमानको भरमा जिम्मेवारी नलिनुहोस्। समय, पैसा वा सहयोगसँग सम्बन्धित कुरा छ भने पहिले नै स्पष्ट रूपमा सोध्नु राम्रो हुनेछ। आफ्नो ऊर्जा अनावश्यक कुरामा खर्च नगर्दा दिन सहज बन्नेछ। कामकाजमा पनि कसको जिम्मेवारी के हो भन्ने कुरा स्पष्ट राख्नु आवश्यक छ।
कुनै सहकर्मीले अस्पष्ट कुरा गरेमा समयसीमा वा आवश्यक विवरण लिखित रूपमा माग्नुहोस्। यसरी अघि बढ्दा भ्रम कम हुनेछ र आफ्नो मुख्य काममा ध्यान केन्द्रित गर्न सक्नुहुनेछ। स्वास्थ्यका लागि मानसिक तनाव कम गर्न ध्यान दिनुहोस्। सबैका लागि सधैँ उपलब्ध भइरहने प्रयासले थकान बढाउन सक्छ। समयमा खाना खानुहोस्, पर्याप्त पानी पिउनुहोस् र केही समय शरीरलाई तन्काउने वा हल्का हिन्डुल गर्ने अवसर दिनुहोस्। नियमित र सरल दिनचर्याले तपाईलाई बढी आराम दिनेछ। भाग्यको पक्षमा आज अरूले बेवास्ता गरेको सानो विवरण तपाईका लागि महत्त्वपूर्ण बन्न सक्छ। कुनै सन्देश, बिल, कागजात वा सामान्य कुराकानीबाट उपयोगी जानकारी प्राप्त हुन सक्छ। आफ्नो स्रोत र समय जोगाउँदै निर्णय लिनुभयो भने आजको अवसर तपाईको पक्षमा जानेछ। भावनात्मक रूपमा कुनै साथीको व्यवहारले निराशा वा चित्त दुखाइ उत्पन्न गर्न सक्छ। तुरुन्तै प्रतिक्रिया दिनुभन्दा पहिले आफूलाई वास्तवमा के कुराले दुखाएको हो बुझ्नुहोस्। अरूको अपूर्ण कुरा आफैले पूरा गरेर अर्थ लगाउनुभन्दा स्पष्टता खोज्नु राम्रो हुनेछ। आफ्नो सीमालाई सम्मान गर्दै सम्बन्धमा कति नजिक रहने भन्ने निर्णय आज सहज हुनेछ। तुला राशि। आज तुला राशि हुनेहरूका लागि आफ्नो प्राथमिकता र आत्मसम्मानलाई ध्यान दिने दिन रहनेछ। बिहान अरूसँग मिलेर अघि बढ्ने इच्छा भए पनि दिन बित्दै जाँदा आफ्नो समय र ऊर्जा कहाँ खर्च गर्ने भन्ने कुरा स्पष्ट हुँदै जानेछ। कुनै काम वा खर्चका विषयमा निर्णय लिनु परेमा अरूको दबावमा नआउनुहोस्। आफूलाई सहज लाग्ने विकल्प रोज्दा मन शान्त रहनेछ। कामकाजमा अतिरिक्त जिम्मेवारी लिनु अघि त्यसका लागि लाग्ने समय र मेहनत राम्रोसँग बुझ्नुहोस्। तपाईले आफ्नो क्षमता प्रमाणित गर्नका लागि सबै काम स्वीकार गर्न आवश्यक छैन। तलब, स्रोत, जिम्मेवारी वा कामको बाँडफाँडसँग सम्बन्धित कुरा छ भने स्पष्ट रूपमा कुरा गर्नुहोस्। स्वास्थ्यका लागि आज आफ्नो शरीरको संकेतलाई बेवास्ता नगर्नुहोस्। धेरै तनाव महसुस भए केही समय मोबाइल वा स्क्रिनबाट टाढा बसेर शान्त वातावरणमा आराम गर्नुहोस्। सहज कपडा लगाउने, हल्का खाना खाने र पर्याप्त पानी पिउने कुराले पनि शरीरलाई आराम दिनेछ। भाग्यको पक्षमा आज आफ्नो मूल्य बुझ्नु नै सबैभन्दा ठूलो फाइदा बन्न सक्छ। कुनै राम्रो प्रस्ताव, छुट वा उपयोगी परिचय अचानक प्राप्त हुन सक्छ, तर अरूले राम्रो भनेकै कारण स्वीकार नगर्नुहोस्। तपाईका आवश्यकता र भविष्यका योजनासँग मिल्ने विकल्पलाई प्राथमिकता दिनुभयो भने लाभ मिल्नेछ। भावनात्मक रूपमा आज सबैलाई खुसी पार्ने प्रयास कम गर्न सक्नुहुन्छ। आफ्नो समय जोगाउनु स्वार्थी हुनु होइन। नजिकका मानिससँग मायालु व्यवहार राख्दै आवश्यक ठाउँमा सीमा निर्धारण गर्नुहोस्। दिनको अन्त्यतिर आफूले सही निर्णय गरेको अनुभूति हुनेछ र मनमा सन्तुलन तथा आत्मविश्वास बढ्नेछ। वृश्चिक राशि। आज वृश्चिक राशि हुनेहरूका लागि बिहानको समय केही शान्त र एकान्त मन पराउने खालको हुन सक्छ। धेरै मानिससँग घुलमिल हुनुभन्दा आफ्ना विचार र अधुरा कामलाई मिलाउन मन लाग्नेछ। आफूलाई केही समय दिनुभयो भने मनमा लुकेका आवश्यकताहरू स्पष्ट हुँदै जानेछन्। साँझतिर आत्मविश्वास बढ्दै जानेछ र निर्णय लिन सहज हुनेछ। कामकाजमा तुरुन्तै प्रतिक्रिया दिनुभन्दा पहिले प्राथमिकता मिलाउनु राम्रो हुनेछ। कुनै अधुरो काम वा लामो समयदेखि ध्यान खिचिरहेको विषय आज पूरा गर्ने अवसर मिल्न सक्छ। सबै कुरा अरूलाई बताइरहन आवश्यक छैन। स्वास्थ्यका लागि शरीरले मागेको आरामलाई महत्त्व दिनुहोस्। धेरै रातिसम्म मोबाइल चलाउने वा अनावश्यक रूपमा जागा बस्ने बानीले थकान बढाउन सक्छ। पर्याप्त पानी पिउनुहोस् र हल्का हिन्डुल गर्नुहोस्। भाग्यको पक्षमा आज आफ्नै निर्णय र अन्तर्ज्ञानमा विश्वास गर्नु राम्रो हुनेछ। कुनै काम गर्ने सही समयबारे आएको तपाईको पहिलो अनुभूति सही हुन सक्छ। अरूको स्वीकृति कुरेर बस्नुभन्दा तथ्य बुझेर आफूलाई उचित लाग्ने निर्णय लिनुहोस्। आज आत्मविश्वासका साथ चालिएको सानो कदमले पनि राम्रो परिणाम दिन सक्छ। भावनात्मक रूपमा साँझतिर आफ्ना भावनाहरू अझ स्पष्ट हुनेछन्। तपाईले अरूको तनाव वा मुड पनि आफूसँगै बोकेको महसुस गर्न सक्नुहुन्छ। त्यसलाई बिस्तारै छोड्नुहोस् र आफ्ना आवश्यकताहरूलाई पनि महत्त्व दिनुहोस्। आज आफ्नो मनको कुरा स्वीकार गरेर अघि बढ्दा भावनात्मक रूपमा निकै हलुका र स्वतन्त्र महसुस हुनेछ। धनुराशि। आज धनुराशि हुनेहरूका लागि दिनको सुरुवातमा केही जिम्मेवारीले व्यस्त बनाउन सक्छ, तर सहयोग स्वीकार गर्नुभयो भने काम सहज हुनेछ।
साथी, सहकर्मी वा चिनजानको व्यक्तिले कुनै काममा साथ दिन सक्छ। सबै कुरा आफैले सम्हाल्न खोज्नुको सट्टा आवश्यक ठाउँमा सहयोग लिनुहोस्। अरूसँग मिलेर अघि बढ्दा समय र ऊर्जा दुवै बच्नेछ। कामकाजमा समूहसँग मिलेर गरिएको प्रयासबाट राम्रो परिणाम प्राप्त हुन सक्छ। तपाईको कुनै सुझावले काम गर्ने तरिकामा सुधार ल्याउन सक्छ। ठूलो योजना बनाउँदा त्यसलाई व्यवहारमा लागू गर्न सकिने साना चरणमा बाँड्नुहोस्। स्वास्थ्यका लागि व्यस्तताबीच आरामलाई पनि समय दिनुहोस्। समयमै खाना खानुहोस्, पर्याप्त पानी पिउनुहोस् र लगातार काम गरिरहनुभन्दा बीचमा छोटो विश्राम लिनुहोस्। साथी वा परिवारसँग हल्का हिन्डुल गर्नु, स्वस्थ खाना खानु वा रमाइलो गतिविधिमा सहभागी हुनु मन र शरीर दुवैका लागि राम्रो हुनेछ। भाग्यको पक्षमा आज तपाईको सम्बन्ध र सहभागिताले महत्त्वपूर्ण भूमिका खेल्नेछ। कुनै समूहको छलफल, निमन्त्रणा वा सहकार्यबाट उपयोगी अवसर प्राप्त हुन सक्छ। आफूलाई आवश्यक परेको ठाउँमा आफ्नो क्षमता देखाउनुहोस्। तपाईले पहिले नै चिनेको व्यक्ति मार्फत नयाँ अवसरको ढोका खुल्न सक्छ। भावनात्मक रूपमा आज अरूको साथले तपाईलाई सकारात्मक ऊर्जा दिनेछ। कसैले सानो सहयोग गर्दा पनि त्यसको मूल्य बुझ्नुहोस्। तपाईलाई बुझ्ने र साथ दिने मानिससँग समय बिताउँदा मन हलुका हुनेछ। सबैलाई खुसी पार्नुभन्दा आफूलाई सहज र सम्मानित महसुस हुने मानिसहरूको साथ रोज्नु आजका लागि राम्रो हुनेछ। मकर राशि। आज मकर राशि हुनेहरूका लागि घर परिवारसँग जोडिएको कुनै निजी विषयमा स्पष्टता ल्याउने अवसर मिल्न सक्छ। पैसा, साझा जिम्मेवारी वा परिवारसँग सम्बन्धित कुरामा लामो समयदेखि रहेको अन्यल कुराकानीबाट समाधान हुन सक्छ। भावनालाई दबाएर राख्नुभन्दा आवश्यक कुरा शान्त र स्पष्ट रूपमा राख्नुहोस्। एउटा सही सम्झौताले घरको वातावरण अझ सहज बनाउन सक्छ। कामकाजमा आज तपाईको व्यवहारिक सोच र सावधानी महत्त्वपूर्ण हुनेछ। कुनै कागजात, बजेट, सम्झौता वा गोप्य विवरण ध्यानपूर्वक जाँच गर्नुहोस्। अरूले छुटाएको सानो गल्ती तपाईले पहिचान गर्न सक्नुहुन्छ। हतारमा निर्णय नगरी सबै कुरा बुझेर अघि बढ्दा भविष्यमा हुने समस्या रोक्न सकिनेछ। तपाईको जिम्मेवार व्यवहारले विश्वास बढाउनेछ। स्वास्थ्यका लागि मनमा रहेको तनाव कम गर्न दैनिक कामलाई व्यवस्थित गर्नुहोस्। कामका कुराहरू लिएर सुत्नु अघि धेरै नसोच्नुहोस्। आराम र राम्रो निद्राका लागि साँझको समय शान्त राख्नु लाभदायक हुनेछ। भाग्यको पक्षमा आज तयारी र सही जानकारीले फाइदा दिनेछ। कुनै महत्त्वपूर्ण कागजात, कुराकानी वा साझा जिम्मेवारीसँग सम्बन्धित विवरणले भविष्यको समस्या रोक्न सक्छ। आकर्षक देखिने अवसरभन्दा भरपर्दो र लामो समयसम्म उपयोगी हुने विकल्प रोज्नु राम्रो हुनेछ। भावनात्मक रूपमा आज मनमा शान्ति बढ्नेछ, विशेष गरी आफूले आवश्यक कुराहरू व्यवस्थित गरेपछि। सबै कुरा सबैसँग बाँड्नु पर्दैन, तर विश्वास लाग्ने व्यक्तिलाई आफ्नो अवस्था बताउँदा राहत मिल्न सक्छ। स्पष्ट सीमा र व्यवहारिक सोचका साथ अघि बढ्दा सम्बन्धमा पनि विश्वास र स्थिरता अझ बलियो बन्नेछ। कुम्भ राशि। आज कुम्भ राशि हुनेहरूका लागि नजिकका सम्बन्धमा नयाँ दृष्टिकोण बन्ने दिन रहनेछ। भविष्यका योजना, पढाई, यात्रा वा साझा रुचिका विषयमा भएको कुराकानीले सम्बन्धलाई अझ नजिक बनाउन सक्छ। अरूको विचार तुरुन्तै अस्वीकार नगरी पहिले ध्यान दिएर सुन्नुहोस्। फरक सोचलाई सम्मान गर्दा आपसी समझदारी अझ गहिरो हुनेछ। कामकाजमा तपाईभन्दा फरक तरिकाले सोच्ने व्यक्तिसँग सहकार्य गर्ने अवसर मिल्न सक्छ। उनीहरूको सुझावले तपाईले गरिरहेको कामलाई नयाँ दिशा दिन सक्छ। आफ्नो विचारमा अडिग रहनुभन्दा उपयोगी कुरा स्वीकार गर्नुहोस्। ठूलो योजनालाई व्यवहारमा लागू गर्न सकिने सानो चरणमा विभाजन गर्नुभयो भने काम अगाडि बढाउन सहज हुनेछ। स्वास्थ्यका लागि दिनभर अरूसँग कुराकानी र व्यस्तताबीच आफूलाई केही समय दिनुहोस्। धेरै सूचना र मोबाइलको प्रयोगले मानसिक रूपमा थकान महसुस हुन सक्छ। भाग्यको पक्षमा आज साझेदारीबाट राम्रो अवसर आउन सक्छ। कुनै परिचय, निमन्त्रणा वा सामान्य कुराकानीले भविष्यमा उपयोगी सम्बन्ध बनाउन सक्छ। आफूभन्दा फरक अनुभव भएको व्यक्तिबाट सिक्न तयार रहनुहोस्। आजको सानो भेटघाटले तपाईलाई नयाँ सम्भावनातर्फ सोच्न प्रेरित गर्न सक्छ। भावनात्मक रूपमा आज सम्बन्धमा समान सोच हुनु मात्र आवश्यक छैन भन्ने कुरा बुझ्नुहुनेछ। नजिकको व्यक्तिसँग विचार फरक भए पनि त्यसले सम्बन्ध कमजोर बनाउनु पर्दैन। मीन राशि। आज मीन राशि हुनेहरूका लागि लामो समयदेखि मनमा चलिरहेको कुनै कुरा बिस्तारै स्पष्ट हुँदै जानेछ।
आफ्नो भविष्य, पढाई, काम वा जीवनको अर्को कदमबारे सोच्दा पहिले भन्दा बढी आत्मविश्वास महसुस हुन सक्छ। अरूले के भन्छन् भन्ने भन्दा आफूले वास्तविक रूपमा के चाहनुहुन्छ भन्ने कुरालाई महत्त्व दिनुहोस्। शान्त भएर सोच्दा सही दिशा पहिचान गर्न सक्नुहुनेछ। कामकाजमा आफ्नो विचार स्पष्ट रूपमा राख्ने अवसर मिल्न सक्छ। कुनै योजना, जिम्मेवारी वा आगामी कामबारे तपाईको सुझाव मागिन सक्छ। आफूलाई कम आँक्ने वा आफ्नो विचार लुकाउने आवश्यकता छैन। आजको आत्मविश्वासले भविष्यका काममा सहयोग पुर्याउनेछ। स्वास्थ्यका लागि धेरै समय सोचिरहनुभन्दा शरीरलाई पनि सक्रिय राख्नुहोस्। केही समय हिन्डुल गर्नु, बाहिरको वातावरणमा बस्नु वा हल्का व्यायाम गर्नु उपयोगी हुनेछ। लामो समय मोबाइल वा कम्प्युटरमा हेर्दा आँखालाई आराम दिनुहोस्। शरीर र मनलाई सन्तुलनमा राख्दा तपाईको ऊर्जा दिनभर राम्रो रहनेछ। भाग्यको पक्षमा आज सिकाई र आत्मविश्वाससँग जोडिएका अवसरले साथ दिनेछन्। कुनै शिक्षक, अनुभवी व्यक्ति वा उपयोगी जानकारीबाट तपाईले आफ्नो निर्णयप्रति थप विश्वास पाउन सक्नुहुन्छ। तथ्य राम्रोसँग बुझेर सही लागेको कुरामा कदम चाल्नुहोस्। आजको अवसरले तपाईलाई व्यक्तिगत विकासतर्फ अघि बढाउन सक्छ। भावनात्मक रूपमा लामो समयदेखि बुझ्न नसकेको कुनै भावनाको कारण स्पष्ट हुन सक्छ। त्यसलाई धेरै विश्लेषण गर्नुभन्दा आफूले अब के फरक गर्नुपर्छ भन्ने कुरामा ध्यान दिनुहोस्। आजको राशिफलले तपाईको दिनलाई सही दिशा दिन केही संकेत र सम्भावनाहरू देखाएको छ। याद राख्नुहोस्, राशिफल मार्गदर्शन मात्र हो, अन्तिम निर्णय तपाईको आफ्नै सोच र कर्ममा निर्भर हुन्छ। आजको राशिफल तपाईलाई कस्तो लाग्यो कमेन्टमा आफ्नो राशि लेखेर बताउनुहोस्। भिडियो उपयोगी लागेमा लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोस्। फेरि अर्को नयाँ राशिफल लिएर भेट्नेछौँ। तबसम्मका लागि आफ्नो ख्याल राख्नुहोस्, सकारात्मक रहनुहोस् र तपाईको दिन शुभ रहोस्।